राम राज्यको कल्पना कसैले गर्न सकेको छ? राम राज्य त अहिले भर्खर आउन सक्छ, तर नेता सुध्रिएर देखाउनु त लु। अर्को कुरो, पुरानो जमानाको कुरो, सत्य त्रेता द्वापरतिरको कुरो हेर्दाखेरि, शास्त्र पुराण इतिहास हेर्दाखेरि जब राज्यमा सङ्कट पर्छ, जब राज्यमा भयावह स्थिति आउँछ, महामारी हुन्छ, सङ्कट कहाँ जानुहुन्थ्यो त भन्दाखेरि गुरुजीसँग गएर चाहिँ परामर्श लिनुहुन्थ्यो, सन्त ऋषि महर्षिहरूसँग गएर परामर्श लिनुहुन्थ्यो। आज खै नेताहरूको बुद्धि कहीँ गएको छ कि सन्त महन्तहरू महात्माहरू के भन्छन् त, कसरी देशलाई सञ्चालन गर्नुपर्छ भन्छन् त भन्ने कुरो छैन। अब यहाँ के भइरहेको छ? संविधान बनाइयो हामीले, के त्यही समय छोटो गर्नु भने होला, समय पाइँदैन, राम्रो छ, राम्रो कुराहरू चाहिँ पाइन्छन्, समय नै पाइँदैन। मैले पहिले नै भने, पहिले नै मेरो जिज्ञासा, मेरो यहाँ सिकायत पहिलेदेखिकै छ, आजदेखि होइन। जहिले जहिले म जब जब मलाई बोलाउनुहुन्छ तब तब यस्तै समस्या हुन्छ। अब यहाँ हामीले जान्नुपर्ने कुराहरू धेरै छन्। अब त राजनीतितिर घुसेँ म अलिकति, यता नघुस्नु पर्थ्यो, म धार्मिक गुरु भएर आएर राजनीतितिर नजानु पर्थ्यो। अब के गर्नु, मनमा लागेका उथल पुथलहरू, नेताजीहरू बिग्रिनु भएको देख्दाखेरि दुःख लागेर आउँछ, देश बिग्रिएको देख्दा दुःख लागेर आउँछ। मेरो जननीलाई स्वर्ग जस्तो बनाउनु पर्ने थियो, मेरो जन्मभूमिलाई स्वर्ग जस्तो बनाउनु पर्ने थियो मैले, तर सकिनँ। किन सकिनँ भन्दा नेताहरू नै भ्रष्टाचारी भइदिए। होइन, जो काट्ने होइन, यिनीहरूको त के के गर्छु गर्छु मैले मौका पऱ्यो भन्दा। यो तरिकाले हुन्छ देश बनाउने तरिका यो हो होइन नि? तरिकाले गर्नुपर्छ। कुनै पनि काम लिगली काम गर्नु न, इलिगली काम गरेको छ, भ्रष्टाचार गरेको छ, जनतालाई ठगेको छ, त्यस्तो हुँदैन। यो तरिकाले देश बन्दैन, चाहे जतिसुकै टाउको ठोक्नुहोस्। यदि सच्चा देश बनाउन भनेर जानुभएको हो भने संस्कारलाई, शिक्षालाई संस्कारयुक्त पहिले बनाउनुहोस्। एक नम्बरमा संस्कारयुक्त शिक्षा, यो सबैभन्दा पहिले कानुन बनाएर ल्याउनुहोस्, अनि मात्रै देश बन्छ। संस्कार भएपछि त्यसले भ्रष्टाचार गर्नु हुँदैन भन्ने कुरो पहिले नै जानेको हुन्छ, मरेर केही लगिँदैन भन्ने कुरो पहिले नै जानेको हुन्छ। भ्रष्टाचार गरियो भने भोलि कर्मको अनुसार हामी अर्को जन्म लिएर यो सबै तिर्नुपर्छ भन्ने कुरो जानेको हुन्छ, अनि भ्रष्टाचारै गर्दैन। सबैभन्दा पहिले शिक्षा सुधार्नुहोस्। अस्तु, अब राम राज्यको कल्पना कसैले गर्न सकेको छ? राम राज्य त अहिले भर्खर आउन सक्छ, तर नेता सुध्रिएर देखाउनु त लु। अर्को कुरो, पुरानो जमानाको कुरो, सत्य त्रेता द्वापरतिरको कुरो हेर्दाखेरि, शास्त्र पुराण इतिहास हेर्दाखेरि जब राज्यमा सङ्कट पर्छ, जब राज्यमा भयावह स्थिति आउँछ, महामारी हुन्छ, सङ्कट कहाँ जानुहुन्थ्यो त भन्दाखेरि गुरुजीसँग गएर चाहिँ परामर्श लिनुहुन्थ्यो, सन्त ऋषि महर्षिहरूसँग गएर परामर्श लिनुहुन्थ्यो। आज खै नेताहरूको बुद्धि कहीँ गएको छ कि सन्त महन्तहरू महात्माहरू के भन्छन् त, कसरी देशलाई सञ्चालन गर्नुपर्छ भन्छन् त भन्ने कुरो छैन। अब यहाँ के भइरहेको छ? संविधान बनाइयो हामीले, के त्यही समय छोटो गर्नु भने होला, समय पाइँदैन, राम्रो छ, राम्रो कुराहरू चाहिँ पाइन्छन्, समय नै पाइँदैन। मैले पहिले नै भने, पहिले नै मेरो जिज्ञासा, मेरो यहाँ सिकायत पहिलेदेखिकै छ, आजदेखि होइन। जहिले जहिले म जब जब मलाई बोलाउनुहुन्छ तब तब यस्तै समस्या हुन्छ। अब यहाँ हामीले जान्नुपर्ने कुराहरू धेरै छन्। अब त राजनीतितिर घुसेँ म अलिकति, यता नघुस्नु पर्थ्यो, म धार्मिक गुरु भएर आएर राजनीतितिर नजानु पर्थ्यो। अब के गर्नु, मनमा लागेका उथल पुथलहरू, नेताजीहरू बिग्रिनु भएको देख्दाखेरि दुःख लागेर आउँछ, देश बिग्रिएको देख्दा दुःख लागेर आउँछ। मेरो जननीलाई स्वर्ग जस्तो बनाउनु पर्ने थियो, मेरो जन्मभूमिलाई स्वर्ग जस्तो बनाउनु पर्ने थियो मैले, तर सकिनँ। किन सकिनँ भन्दा नेताहरू नै भ्रष्टाचारी भइदिए। होइन, जो काट्ने होइन, यिनीहरूको त के के गर्छु गर्छु मैले मौका पऱ्यो भन्दा। यो तरिकाले हुन्छ देश बनाउने तरिका यो हो होइन नि? तरिकाले गर्नुपर्छ। कुनै पनि काम लिगली काम गर्नु न, इलिगली काम गरेको छ, भ्रष्टाचार गरेको छ, जनतालाई ठगेको छ, त्यस्तो हुँदैन। यो तरिकाले देश बन्दैन, चाहे जतिसुकै टाउको ठोक्नुहोस्।
यदि सच्चा देश बनाउन भनेर जानुभएको हो भने संस्कारलाई, शिक्षालाई संस्कारयुक्त पहिले बनाउनुहोस्। एक नम्बरमा संस्कारयुक्त शिक्षा, यो सबैभन्दा पहिले कानुन बनाएर ल्याउनुहोस्, अनि मात्रै देश बन्छ। संस्कार भएपछि त्यसले भ्रष्टाचार गर्नु हुँदैन भन्ने कुरो पहिले नै जानेको हुन्छ, मरेर केही लगिँदैन भन्ने कुरो पहिले नै जानेको हुन्छ। भ्रष्टाचार गरियो भने भोलि कर्म अनुसार हामी अर्को जन्म लिएर यो सबै तिर्नुपर्छ भन्ने कुरो जानेको हुन्छ, अनि भ्रष्टाचारै गर्दैन। सबैभन्दा पहिले शिक्षा सुधार्नुहोस्। अस्तु, अब उनीहरूको पेट त भरिन्थ्यो, उनीहरूको आत्माले आशीर्वाद त दिन्थ्यो, लगेर थुपारे। किन थुपारे त भन्दा भ्रष्टाचार गर्नलाई। कसरी भ्रष्टाचार गर्ने भन्दा त्यो पैसा लाने, चुनावमा बाँड्ने, अनि जित्ने, अनि फेरि भ्रष्टाचार गर्ने, अनि फेरि देशलाई बेच्ने। यस्तो नीतिले राजनीति हुन्छ? जनता सुखी हुन्छन्? राम राज्य आउँछ? राम राज्यको कल्पना कसैले गर्न सकेको छ? राम राज्य त अहिले भर्खर आउन सक्छ, तर नेता सुध्रिएर देखाउनु त लु। अर्को कुरो, पुरानो जमानाको कुरो, सत्य त्रेता द्वापरतिरको कुरो हेर्दाखेरि, शास्त्र पुराण इतिहास हेर्दाखेरि, जब राज्यमा सङ्कट पर्छ, जब राज्यमा भयावह स्थिति आउँछ, महामारी हुन्छ, सङ्कट कहाँ जानुहुन्थ्यो त भन्दाखेरि गुरुजीसँग गएर चाहिँ परामर्श लिनुहुन्थ्यो, सन्त ऋषि महर्षिहरूसँग गएर परामर्श लिनुहुन्थ्यो। आज खै नेताहरूको बुद्धि कहीँ गएको छ कि सन्त महन्तहरू महात्माहरू के भन्छन् त, कसरी देशलाई सञ्चालन गर्नुपर्छ भन्छन् त भन्ने कुरो छैन। अब यहाँ के भइरहेको छ? संविधान बनाइयो हामीले, के त्यही समय छोटो गर्नु भने होला, समय पाइँदैन, राम्रो छ, राम्रो कुराहरू चाहिँ पाइन्छन्, समय नै पाइँदैन। मैले पहिले नै भने, पहिले नै मेरो जिज्ञासा, मेरो यहाँ सिकायत पहिलेदेखिकै छ, आजदेखि होइन। जहिले जहिले म जब जब मलाई बोलाउनुहुन्छ तब तब यस्तै समस्या हुन्छ। अब यहाँ हामीले जान्नुपर्ने कुराहरू धेरै छन्। अब त राजनीतितिर घुसेँ म अलिकति, यता नघुस्नु पर्थ्यो, म धार्मिक गुरु भएर आएर राजनीतितिर नजानु पर्थ्यो। अब के गर्नु, मनमा लागेका उथल पुथलहरू, नेताजीहरू बिग्रिनु भएको देख्दाखेरि दुःख लागेर आउँछ, देश बिग्रिएको देख्दा दुःख लागेर आउँछ। मेरो जननीलाई स्वर्ग जस्तो बनाउनु पर्ने थियो, मेरो जन्मभूमिलाई स्वर्ग जस्तो बनाउनु पर्ने थियो मैले, तर सकिनँ। किन सकिनँ भन्दा नेताहरू नै भ्रष्टाचारी भइदिए। होइन, जोलो काट्ने होइन, यिनीहरूको त के के गर्छु गर्छु मैले मौका पऱ्यो भन्दा। यो तरिकाले हुन्छ देश बनाउने तरिका यो हो होइन नि? तरिकाले गर्नुपर्छ। कुनै पनि काम लिगली काम गर्नु न, इलिगल काम गरेको छ, भ्रष्टाचार गरेको छ, जनतालाई ठगेको छ, त्यस्तो हुँदैन। यो तरिकाले देश बन्दैन, चाहे जतिसुकै टाउको ठोक्नुहोस्। यदि सच्चा देश बनाउन भनेर जानुभएको हो भने संस्कारलाई, शिक्षालाई संस्कारयुक्त पहिले बनाउनुहोस्। एक नम्बरमा संस्कारयुक्त शिक्षा, यो सबैभन्दा पहिले कानुन बनाएर ल्याउनुहोस्, अनि मात्रै देश बन्छ। संस्कार भएपछि त्यसले भ्रष्टाचार गर्नु हुँदैन भन्ने कुरो पहिले नै जानेको हुन्छ, मरेर केही लगिँदैन भन्ने कुरो पहिले नै जानेको हुन्छ। भ्रष्टाचार गरियो भने भोलि कर्म अनुसार हामी अर्को जन्म लिएर यो सबै तिर्नुपर्छ भन्ने कुरो जानेको हुन्छ, अनि भ्रष्टाचारै गर्दैन। सबैभन्दा पहिले शिक्षा सुधार्नुहोस्। अस्तु, अब